नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर प्रान्जली र आज हामी भित्ता र काठमा किल्ला कसरी ठोक्ने भनेर सिक्न जाँदैछौँ। किल्लाहरू धेरै प्रकारका हुन्छन्, कुनै हामी काठमा प्रयोग गर्छौँ, कुनै भित्तामा, कुनै फलाममा। सो यस्तै गरी किल्लाहरूको बारेमा तपाईलाई अझै जानकारी चाहिन्छ भने हाम्रो अर्को भिडियो हेर्नुहोला। काठमा ठोक्नलाई तपाईहरूलाई यस्तो किल्ला चाहिन्छ। यो सबै काठमा चलाउने किल्लाहरू हो, त्यसैले म यिनीहरूलाई यतातिर राख्छु। अब हामी काठमा किल्ला कसरी ठोक्ने भनेर सिक्न जाँदैछौँ। सो पहिला तपाईले काठमा जहाँनिर किल्ला ठोक्न लाग्नु भएको छ त्यहाँ एउटा सानो दाग बनाउने। दाग बनाइसकेपछि तपाईको अलिक कम चल्ने हातले किल्ला लिने र दागमा किल्लालाई राख्ने। अब सबभन्दा बलियो र धेरै चल्ने हातले तपाईले ह्यामरलाई समातेर किल्लाको माथिको थ्याप्चो भागमा बिस्तारै हिर्काउने। ल, अड्कियो। अझै पनि तपाईलाई जति लम्बाइ बाँकी चाहिन्छ त्यतिसम्म राख्ने, नत्र ठोक्दै गरे हुन्छ। अब किल्ला गइसक्यो। केही गरी यो बाङ्ग्या छ भने अलि बिस्तारै यसलाई मिलाउने। सिधा भयो है। केही गरी हामीले गलत ठाउँमा ठोक्यौँ रे र यो किल्ला निकाल्नु पर्छ भने ह्यामरको यो चुच्चो भागलाई यहाँबाट यसरी छिराएर अड्काएर बल लगाएर तान्ने। ल, निक्ल्यो। तपाईले ठोकिसकेको किल्लामा केही झुन्डाउनु पर्यो भने किल्लाको थोरै भाग माथि नै छोडिदिनु होला, जस्तै हामीले यहाँ गरेका छौँ। अब यो मलाई झुन्डाउनु छ भने यहाँ किल्ला थोरै निकालेको भएर हामीले यसरी झुन्डाउन मिल्यो। काठको किल्लाको बारेमा त बुझिहालौँ। अब चाहिँ नि हामी भित्तातिर जाउँ है। भित्तामा प्रयोग गर्नलाई चाहिँ नि यहाँ थरी थरीको किल्ला राखेको छु र अझै तपाईहरूलाई बढी बुझाउनको लागि चाहिँ यो सामग्रीहरू मैले लिएर आएको छु है। पहिलोचोटि चाहिँ यसलाई ढलान किल्ला भनिन्छ र हामी यो किल्ला चाहिँ नि धेरै जस्तो भित्तामा प्रयोग गर्छौँ। यो पनि छ, यो किल्ला चाहिँ नि हामी पाइपहरू अड्काउनलाई गर्छौँ। अहिले चाहिँ नि अलि यस्तो किसिमको आछ, यसलाई चाहिँ नि हामीले यसरी पाइपहरू तहलाउनको लागि राख्छौँ र यसरी अड्काइसकेपछि हमरले यहाँतिर किल्लामा ठोक्छौँ। योभन्दा सानो सानो किल्लाहरू पनि पाइन्छ जुन चाहिँ नि हामीले तारहरू या अहिले चाहिँ नि हामी बोट बिरुवाहरूलाई तहलाउनलाई पनि यो किल्लाहरू प्रयोग गर्छौँ। यसरी हेर्नुहोस् त, यहाँनिर राखेर यसमा किल्ला ठोकिदिने, यसले गर्दा पनि हुन्छ। यसमा चाहिँ नि हामीले यो राखेपछि मुठा परेको झुमिएको तारहरूलाई तहलाउन सक्छौँ यसरी। अनि यो यसरी अड्काइसकेपछि चाहिँ हामीले हमरले यहाँ थ्याप्चो भागमा हिर्काएर किल्लालाई भित्तामा ठोकिदिने। अब चाहिँ नि म यो किल्लालाई भित्तामा कसरी ठोक्ने भनेर देखाउँछु है त। अघिनकोमा याद गर्नु भएको छ भने पहिला किल्ला कहाँ ठोक्ने त्यहाँ कलम लिएर एउटा दाग बनाउने। दाग बनाइसकेपछि अघि न जस्तै गरी तपाईको कम चल्ने हातले किल्ला समाएर त्यो दागमा राख्ने र तपाईको बलियो हातले ह्यामर समाउने। याद गर्नुहोस् मुखमा लाग्ला, त्यसैले अलि छड्के बनेर बस्दिनु होला। र अब पहिला सुरु चाहिँ नि किल्लालाई बेसरी समातेर बिस्तारै हिर्काउने। याद गर्नु है, किल्लामा हेर्ने ह्यामरमा होइन। अब किल्ला अलिकति बलियो गरी बसिसकेपछि ह्यामरले जोडले हिर्काउने। तपाईलाई जति बल लगाउनु पर्छ ह्यामर त्यतैतिर समात्ने, धेरै बल लाउनु पर्छ भने तल समाएर बेसरी हिर्काउने। अब म तपाईहरूलाई तार एउटा झुन्डाएर देखाउँछु है। अघि नै यहाँ गरेको जस्तै कलमले पहिला कहाँनिर ठोक्ने हो त्यहाँ दाग बनाउनुस्, अनि तपाईको तार ल्याएर झुन्डेको ठाउँमा राख्नुस् र यसलाई यसको खाली भागमा तारहरू सबै मिलाएर राख्नुस्। याद गर्नुहोला, यो किल्लाले तार नछोस्। तपाईको तार छोएर यो भाँचियो भने करेन्ट लाग्ने सम्भावना हुन सक्छ। त्यसैले फेरि यसलाई सम्झिएर भित्रपट्टि राखेर किल्लालाई चट्ट दाग लगाएको ठाउँमा राखेर तपाईको ह्यामरले चेप्टो भागमा थिचेर ठोक्ने। ल, यति गर्दा तपाईको तार पनि हल्लिएन। यसै गरी तपाईले बोट बिरुवाहरूलाई पनि यसरी यसमा राख्न सक्नुहुन्छ। यसरी गर्दाखेरि तपाईको बोटहरू कता जाने मिलाएर राख्न सकिन्छ। तपाईलाई पाइप भित्तामा झुन्डाउनु मन छ भने यो किल्लालाई पाइपको छेउमा राखेर यसरी अड्काउन सकिन्छ। अब तपाईलाई काठमा र भित्तामा किल्ला कसरी ठोक्ने भनेर थाहा भयो। यस्तै विभिन्न कुराहरूको ज्ञान बढाउनको लागि हाम्रो साधारण उपकरण सम्बन्धी सुन्तला रङको घेरा भएको भिडियोहरू हेरिदिनुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्तै अरू सिपमूलक उपयोगी भिडियोहरूको जानकारी पाउनका लागि हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनुहोस् र घन्टी बटनमा थिचिदिनुहोस्। फेसबुक तथा अन्य सामाजिक सञ्जालमा आफूलाई सुरक्षित राख्ने तरिका सिक्नको लागि यो भिडियो हेर्नुहोस् होला। हतौडासँग पेचकस प्रयोग गर्ने तरिका सिक्न यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।